उद्योग मन्त्रीको रूपमा महोत्तरीबाट निर्वाचित गौरी कुमारी यादवज्यूलाई मनोनयन गर्ने निर्णय भएको छ। यसले एउटा राम्रो सन्देश पनि के दिएको छ भने महिलाहरूको सङ्ख्या प्रतिशतको आधारमा अहिलेसम्म सम्भवतः नेपालको इतिहासमै सबैभन्दा धेरै महिलाहरूको उपस्थिति रहेको मन्त्री परिषदको रूपमा यो हामी उदाहरण लिन सक्छौँ। अहिलेसम्म लगभग 40% हुन आइसक्यो र यो एउटा राम्रो भएको छ। र त्यसरी नै हामीले मधेस प्रदेशको जसरी सङ्ख्यागत रूपमा धेरै मत आएको छ मधेसबाट, त्यसरी नै मन्त्रीमा पनि मधेस प्रदेशको उपस्थितिको सङ्ख्या पनि बढेको छ, सप्तरीबाट र महोत्तरीबाट दुईवटा। र यससँगै अरू केही विविधमा छलफलहरू भएको थियो, जसमा अनावश्यक रूपमा मन्त्री परिषदको कार्यालयहरूमा, मन्त्रालयहरूमा अनावश्यक रूपमा कार्यकर्ता पार्टीका तर्फबाट रहनुभएको केन्द्रीय सदस्य र सांसदहरूको अनावश्यक उपस्थिति, अनावश्यक भिडभाडहरू नगर्नु भन्ने निर्देशन छ। र यसरी नै आजको दिनदेखि एकजना केन्द्रीय सदस्य र एकजना सांसद हरेक।